अहिले धेरै केटाकेटीहरू लिम्बू भाषा बुझ्दैन। लिम्बू भाषा गीत त झन् पिटिकै लिम्बू बोल्नेले पनि बुझ्दैन लिम्बू भाषा गीत त। बुझ्दै जाँदाखेरि किताब पढ्ने, अब ओम ओम स्वाहा भन्ने त्यस्तोहरू आउँदाखेरि त यो त पक्का पनि यसले त लिम्बूको अस्तित्व त यसले बोक्दैन, यसले पहिचान दिँदैन लिम्बूको। हामी त याक्थुङबा हो, हाम्रो त उहिले आफ्नै राज्य थियो, आफ्नै भाषा लिपि संस्कार संस्कृति मुन्दुम छ, अझै जीवित छ हाम्रो मुन्दुम। मैले चाहिँ देखेको युमा साम्यो र किराँत धर्मको मिलन बिन्दु चाहिँ कुनै हालमा पनि सम्भव छैन।
मल्टिमिडिया।
दर्शकवृन्द सेवारो, म यासेली योङहाङ। आज पनि सेवारो मल्टिमिडियाको च्यानल मार्फत म तपाईहरु समक्ष उपस्थित भएको छु। विभिन्न समसामयिक घटना र विशेष लिम्बू जनसमुदायको हित र अहितको विषयमा दुईटै पाटोबाट केलाउँदै सामाजिक, धार्मिक, सांस्कृतिक, राजनैतिक अनेकौं पाटोहरू केलाउँदै तपाईहरु समक्ष हामी सेवारो मल्टिमिडियाको च्यानलमा उपस्थित हुने गरेका छौँ। यही क्रममा आज एकजना विशेष अतिथि लिएर तपाईहरु समक्ष फेरि पनि उपस्थित छु। धेरै वर्ष उहाँले गीत सङ्गीतको लागि हाम्रो समाजलाई योगदान गरिसक्नु भएको छ। विभिन्न सङ्घ सङ्गठनहरूमा आबद्ध रहेर उहाँ कार्यरत हुनुहुन्छ। यद्यपि कार्यरत हुनुहुन्छ, कतिपय सङ्घ सङ्गठनहरूलाई उपल्लो दर्जासम्म पुर्याउने उहाँको अथक योगदान, अथक प्रयासको सलाम गर्नै पर्छ। म यति भनेपछि उहाँलाई म चिनाउने प्रयास गर्छु। उहाँ हुनुहुन्छ आदरणीय टिका माखिमज्यू, उहाँलाई स्वागत गरौँ। टिका सर, सेवारो।
सेवारो र सेवारो मल्टिमिडिया च्यानललाई
अच्छा, कसरी बित्दैछ दिनहरू?
दिनहरू अब नेपालको आफ्नो देश रमाइलो छ, आफन्तहरूको बिचमा साथीभाइहरूको बिचमा अब घुलमिल भइएछ।
कति भयो?
आफ्नो ठाउँ, आफ्नो गाउँ, आफ्नो देश जस्तै भए पनि अब रमाइलो छ।
हजुर, कति भयो नेपाल आगमन तपाईँको?
3 महिना लाग्यो
अब फिर्ती
फिर्ती, अलिक एक वर्षपछि मात्रै फर्कौँ कि भन्ने सोचमा छु यसपालि चाहिँ।
लामो समय लिएर आउनुभएछ। के के छन् प्रोजेक्ट यो एक वर्षको?
उता अलिक त कोरोनाको त्रास पनि भयो, अनि यता पनि केही गर्नुपर्ने जिम्मेवारीहरू छ।
ज्यानको त माया लाग्दो रहेछ है।
ज्यानको माया अब केही गर्ने धोको अझै छ नि त, याक्थुङबाहरूलाई केही गरेर देखाउँ, सचेत गरौँ भन्ने धोको अझै छ।
हजुर,
त्यो भएर ज्यानको माया त गर्नै पर्यो नि। आफू बाँच्यो भने पो केही गरेर देखाउन सकियो, आफै बाँचिएन भने त अधुरो सपना लिएर गइन्छ।
हो, अलिकति फ्ल्यासब्याक जाउँ। तपाईँको बाल्यकाल कहाँ बित्यो
मेरो बाल्यकाल जन्म चाहिँ पाँचथरमै भएको हो, हाम्रै गाउँमा,
भन्नाले?
पाँचथर लिम्बा।
हजुर
जन्मेको 5 वर्षमा हामी सपरिवार धरान झरेको, अनि धरानमै हुर्के बढियो, उतै पढियो।
हजुर हजुर।
त्यसरी नै मेरो चाहिँ हुर्किने क्रम चाहिँ धरानमै भयो भनौँ न।
दूर देशमा कति वर्ष बिताउनु भयो आजसम्म?
दूरदेशमा 2050 सालमा साउदी अरब गएँ, 18 महिना बसेर आएँ।
हजुर
त्यहाँको दुःखहरू त अब विदेश जानेहरू साउदी अरब राम्रो कम्पनी र नराम्रो कम्पनी हुन्छ।
हजुर
राम्रो कम्पनीहरूमा जानेहरू त अझै पनि उतै छन् त्यो बेला जानेहरू, तर हाम्रो चाहिँ कम्पनी नराम्रो परेको हुनाले 18 महिनामै छोडेर आइगएँ। ठिक्क त्यतिखेर आउँदाखेरि हङकङ खोलिएको रहेछ।
हजुर।
हङकङ खोलेपछि अब श्रीमती उतै जन्मेको परेछ भाग्यवश, त्यो भएर श्रीमतीसँगै 95मा गएको, अहिलेसम्म उतै छौँ।
यति बेला भाउजूलाई सम्झिनुहुन्छ, उहाँको नाम, उहाँको जन्म?
24 वर्ष भइसक्यो। भाउजूलाई नाम जन्म
हजुर,
याद त छ नि,
त्यही त सम्झिनुहुन्छ उहाँ भाउजूको नाम
नसम्झी त अब यत्रो 30 वर्ष भइसक्यो।
त गुमनाम नै हुन्छ। आज हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस्, गुमनाम हुनुहुन्छ, तपाईँ मात्रै अगाडि हुनुहुन्छ, भाउजूको नाम त सुनिएको छैन, आज भनिदिनुहोस् न दर्शकहरूलाई।
हजुर, ए भाउजूको नाम खर्क कुमारी लिम्बू हो, लिबाङ लिम्बू।
हजुर हजुर।
उमेर चाहिँ अब मभन्दा 1 वर्ष जेठी छन्।
आहा। अनि
हङकङमा अहिले कार्यरत छन्। म चाहिँ यता आएर यताको अभिभार थाम्ने कोसिसमा छु।
कतिजना छन् तपाईँको उत्तराधिकारी नानीहरू?
एउटा छोरा एउटा छोरी।
आहा, सुखी परिवार। त्यसो यति पारिवारिक पृष्ठभूमिपछि अब फेरि हामी गीत सङ्गीततर्फ आउँ। कति भयो तपाईँले गीत सङ्गीततर्फ लाग्नुभएको?
गीत सङ्गीतमा लागेको त खासै लागेको पनि के भन्नु, मेरो त एउटा रहर पुरा गर्ने मात्रै हो है। अब
रहरभित्र पनि एउटा गुह्य कुरा त हुन्छ नि।
बाल्यकालदेखि नै अब धरानको ठाउँमा रेडियो सुन्दै आइयो, क्यासेट प्लेयर अब लौरेहरू हुन्थ्यो, दाजुभाइहरू उहाँहरूले ल्याएको क्यासेट प्लेयरहरू अब बजेको सुनिन्थ्यो होइन, रमाइलो लाग्थ्यो गीत बजेको सुन्दाखेरि। अनि त्यसरी अब मधेसतिर चाहिँ मधेसमा खेती पनि थियो हाम्रो, त्यहाँ हाम्रो खेतीको छेउमा एउटा थारूको घर थियो, थारूको खेती थारूको घर थियो। त्यो थारूले चाहिँ माइक घन्काएर पुरा गाउँले सुन्ने गरी हिन्दी गीतहरू बजाउँथ्यो क्या हामी एक वर्ष मधेस बस्दाखेरि। अनि त्यस्तै त्यस्तै गीत सङ्गीतको प्रभाव पर्दै गयो, अनि आफै पनि गुनगुनाउनु थाल्यो। अब लिम्बूको छोरोले हिन्दी गीत नेपाली गीत गुनगुनाउँदै गुनगुनाउँदै गइयो। अब सहरको ठाउँमा आइएको, अब सहरमा सबै छिमेकीहरू त लिम्बू नै हुँदैन, याक्थुङमै हुँदैन। र अब अरू अरू जातिहरूको छोराछोरीसँगै हुर्किनु पऱ्यो, खेल्नु पऱ्यो, स्कुल पढ्नु जानु पऱ्यो। अब हाम्रो घरमा त मातृभाषा लिम्बू बोलिन्थ्यो, लिम्बू याक्थुङ भाषा बोलिन्थ्यो, तर स्कुलमा गयो नेपाली भाषा पढ्नुपर्ने। अनि अब यस्तै यस्तै समस्याहरू परिस्थितिहरूसँग जुझ्दै जुझ्दै अब यो गीत सङ्गीतको पनि त्यही हो। हुँदै आउँदाखेरि अब सहरको ठाउँमा धरानमा नेपाली भाषाले मिच्दै लग्यो हामीलाई चाहिँ, प्लस हिन्दी भाषा, हिन्दी फिल्म मात्रै चल्ने धेरै छ त्यो बेला त। कति मैले थाहा भएअनुसार त त्यतिखेर नेपाली चलचित्रहरू नै थिएन। जब बन्नु थाल्यो बिस्तारै नेपाली चलचित्रहरू आउनु थाल्यो होइन, पहिले त हिन्दी फिल्महरू मात्रै थियो।
धरान उसै त आयातित संस्कृतिले प्रभाव पारेको पूर्वाञ्चलको एउटा मुख्य थलो।
हो, त्यही भएर चाहिँ अनि परदेश लागियो। परदेशमा पनि अब म जङ्गलतिर, गाउँमै हुँदा पनि धरानमै भए पनि अब जङ्गलतिर गइन्थ्यो कहिले कहिले, जङ्गलमै गुनगुनाइन्थ्यो, गाइन्थ्यो। जङ्गलमा त चिच्याइ चिच्याइ कराइन्थ्यो नि साथीहरूसँग। अनि त्यस्तै हुँदै आउँदाखेरि परदेश गइयो, परदेशमा पनि गुनगुनाउँथेँ। धेरैले मेरो स्वर सुनेर राम्रो छ तपाईँ, तिम्रो स्वर राम्रो छ भन्थे ठुलाबडाहरूले। अनि त्यस्तै हुँदाखेरि एउटा सबैले अब तारिफ त गरिहाल्यो, केही न केही त एउटा एल्बम त निकालौँ भनेर लिम्बू भाषाको एउटा 8वटा गीतको एल्बम निकालेँ। ठिक्क त्यही मैले गीत निकालेकै बेला सिडी र डिभिडीको जमाना गइसकेको थियो, त्यहाँबाट युट्युबको जमाना आयो, अनि मोबाइल हात हातमा मोबाइल, त्यसले गर्दाखेरि मेरो गीत चाहिँ प्रकाश पुरा अब जनमानसमा पुग्नु सकेन। सिडी नै हराइगएपछि मोबाइलमा अब सबै बज्नु थाल्यो। त्यसले गर्दाखेरि मेरो गीत चाहिँ अहिले याक्थुङ जनजागरणको गीतहरू गाएको छु। अब स्वर पुगे पनि नपुगे पनि कोसिस चाहिँ गरेकै छु सकेसम्म। त्यो सिडीको जमाना, क्यासेट त पहिले नै हराइसकेको थियो चक्का। अनि त्यो गएकोले गर्दाखेरि चाहिँ मेरो गीत चाहिँ अब भिडियो मार्फतै निकाल्नु पर्ने भयो। भिडियोकै जमाना आएकोले गर्दाखेरि मेरो गीतहरू चाहिँ अहिले छायामा परेर बसिरहेछ। त्यसलाई चाहिँ बिस्तारै भिडियो गर्दै दर्शक सामु ल्याउने चाहिँ कोसिसमा छु।
तपाईँको कोसिस सक्सेस होस्। म र सेवारो मल्टिमिडियाको तर्फबाट तपाईँलाई शुभकामना पनि छ र अग्रिम शुभकामना सहित हार्दिक बधाई पनि छ।
दुईटा गीतको चाहिँ धन्यवाद
अनि भन्नुहोस् न, पालम कति गइयो
धन्यवाद। पालम त मलाई त्यति आउँदैन, पालमको लय कति यो मनु नेम्बाङहरूको युट्युबमा हेरेर सिक्नु खोज्छु, लय नै टिप्नु सक्दिनँ, किन के हो के हो।
धरानमा हुर्केको?
बरु हाकपारे चाहिँ भाका ल्याइन्छ होला एक दुईचोटि ट्राई गरेँ भने।
हजुर,
पालमको चाहिँ एकदमै साह्रो पऱ्यो कि, मनुले गाएको धेरै किसिमको पालमहरू छ, राम्रो राम्रो छ सबै पालमहरू है, त्यो सिक्नु खोज्छु बन्दै हुँदै हुँदैन, आउँदै आउँदैन कन्सेप्टमा। त्यो लिम्बू भाषा फर्रै जिब्रोले पल्टाउनु नभएर नआएर पनि होला सायद।
लिम्बू बोल्नुहुन्छ होइन र?
लिम्बू भाषा पनि सानोमा त बोलेको 5 वर्षसम्म, 5-6 वर्षसम्म त, पछि अब धरानमा बसेपछि अब साथीभाइहरू जातिहरू पऱ्यो, नेपाली बोल्दै आउनु पऱ्यो, नेपाली पढ्नु पऱ्यो, त्यसले गर्दा बिर्सेँ।
लिम्बा, दोर्दिम्बा, यासोक, रानीगाउँ, आङसराङ ती आसपासको क्षेत्रहरू त लिम्बू भाषाको उर्वर क्षेत्रहरू होइन?
अझै पनि बोल्छ
त्यहीँबाट थुप्रै लिम्बू साहित्यकारहरूको जन्म पनि भएको छ।
छ।
यति बेला हामीले त्यहाँ जानेका नजानेका सम्पूर्ण हाम्रा लिम्बू साहित्यकारहरूलाई हामी यति बेला सम्झौँ। सेवारो मल्टिमिडियाको तर्फबाट एकदमै नतमस्तक अन्तरङ्गबाट उहाँहरूलाई हामी हार्दिक सम्मान पनि व्यक्त गर्दछौँ। त्यस्तो ठाउँमा हुर्किनु भयो, जन्मिनु भयो सौभाग्यवश।
हजुर,
तर अहिले अलिकति भाषाको कमजोरी, यसलाई के मान्नुहुन्छ? यसको कारक तत्त्व के हो? कसरी तपाईँले भाषा बोल्नु सक्नु भएन त?
भाषा मैले अघि पनि भनिहालेँ होइन, अब नेपाली पढ्नुपर्ने हाम्रो मातृभाषा हुँदाहुँदै यदि हाम्रो मातृभाषा पनि स्कुलमा पढाइ हुँदो हो त सायद यो स्थिति आउने थिएन।
तपाईँले इङ्गित गर्नुभएको चाहिँ राज्यले नै त्यो पहल गरेन,
राज्यले त्यो दबाएरै हाम्रो भाषा त अब इतिहासै छ नि।
हाम्रो भाषा पढ्ने त पहल गरेन तर थप दबायो भन्ने हो।
हजुर, हाम्रो भाषा लिपिको कागजातहरू सबै उहिले अब जलाइदिएको, नष्ट गरिदिएको, पानीमा बगाइदिएको, त्यस्तो इतिहासहरू त तपाईँहरूलाई पनि थाहा होला होइन। त्यो भएर चाहिँ एक राज्य, एक देश, एक धर्म, एक कानुन यस्तो लागू गरियो हामी याक्थुङबाहरूमाथि, लिम्बुवानमाथि। अनि त्यो भएर चाहिँ यत्रो दबाउँदाखेरि पनि नदबिएको खास जाति भन्नुपर्ने भने हामी याक्थुङबाहरू, यो चाहिँ गर्व लाग्छ मलाई।
हजुर, अहिले तपाईँको के आउँदैछ अब पछिल्लो समय फेरि आउन?
अहिले खासै मेरो केही छैन। अब यसो एउटा लोकगीत चाहिँ, नेपाली लोकगीत चाहिँ गाइहेरौँ कि भन्ने इच्छाले खगेन्द्र यसोजीसँग चाहिँ सहकार्य गरिरहेको छु।
हजुर हजुर,
त्यसको रेकर्डिङ हिजो मात्रै सक्यो। त्यो पनि केटाको पार्ट मात्रै सकेको छ, केटीको बाँकी नै छ।
हिजो भनेको 12 फागुन 2076 हिजो भनेको होइन?
हजुर हजुर
टिका सर,
हजुर
तपाईँले थुप्रै गीत सङ्गीतहरू निर्माण गर्ने क्रममा ए सोमी मे एउटा लघु चलचित्र पनि निर्माण गर्नुभयो।
हजुर,
यसको उद्देश्य यसले भन्न खोजेको अनि यो कस्तो खालको अलिकति भनिदिनुहोस् न हाम्रो दर्शकलाई।
धन्यवाद हजुरको क्वेसनलाई। यसो मेपमे त्यो गीत लेखक तपाईँ नै हुनुहुन्छ।
हजुर
मैले त्यो गीतको मर्म, जुन चाहिँ गीतले बोलेको मर्म, त्यसको कथा व्यथा बुझेँ।
हजुर
त्यसको सङ्गीत पनि तपाईँले आफै गरेर दिनुभएको थियो। अनि यो गीत चाहिँ मैले मनु नेम्बाङसँग गाएको छु र यो गीतले जुन कथा व्यथा मर्म बोकेको छ त्यही अनुसारले चाहिँ मैले चाहिँ सानो कथा जोडेर लिम्बूहरूमा अब पहिले धान नाच्ने चलन थियो, तरुनी तन्नेरी सोल्टी सोल्टिनी भेट हुँदा साइनो केलाएर साइनो नलाग्ने भएपछि धान नाच्ने चलन, धान नाचेपछि अब मायाप्रीति बस्ने, त्यस्तो खालको हाम्रो संस्कार संस्कृति भएको लिम्बूहरू।
हजुर,
यो गीतले ए सोमी बोलको गीतले चाहिँ त्यो मर्महरू, कथाहरू, व्यथाहरू झल्काएको थियो। जस्तो कि अब गाउँमा पहिले अलिक धनी केटी अलिक गरिब केटा पनि लप प्रेम हुन्थ्यो। अब गरिब केटाले माग्नु नजाने, माग्नु जानु नसक्ने, धनी केटा धनी केटी माया प्रीति त छ नि, माग्नु नसकेपछि के गर्ने त भन्दाखेरि युगल जोडीको अब माया प्रेम एकदम गहिरिएको हुन्छ। त्यो उसमा चाहिँ अब केटा माग्नु जानु नसकेपछि चाहिँ लास्टमा अब केटी र केटाको गहिरो प्रेम भएको हुनाले अर्को धनी केटा माग्नु आउँदाखेरि पनि केटी चाहिँ मान्दैन धनी केटासँग बिहा गर्नु। अनि पछि आफ्नै प्रेमीसँग चाहिँ त्यही ए सोमिपमी सुरित सथाङ्लो भन्दै अब त्यसरी नै अब उनीहरू गीत गाउँदै अब डाँडा
गान्धर्व बाँकी
काटी जाउँ कि भन्दै उनीहरू चाहिँ घरबार बसाउने खालको त्यस्तो खालको सानो कथा जोडेर चाहिँ ए सोमिपमी गीतको यो लिम्बू भाषाको चलचित्र, सानो लघु चलचित्र चाहिँ तयार बनाएको छु।
कस्तो प्रतिक्रिया पाउनु भएको छ यो?
हङकङमा सो गरेको थिएँ, सबैको राम्रै प्रतिक्रिया, तर छोटो हो भन्ने चाहिँ उहाँहरूको चाहिँ अलिकति गुनासो आयो। सबैले मन परायो, मन पराउनु चाहिँ
स्वभावैले लघु चलचित्र हो, छोटो त हुन्छ नै होइन?
त्यो लामो हिन्दी लामो फिल्म हेर्ने बानी, त्यो छोटो हुँदाखेरि अलिकति के प्राविधिक गडबडी भइदियो भने एउटा सानो गीती नाटक पनि, त्यही मेरो एल्बमको गीतहरूको गीती नाटक पनि एक दुईवटा गीतमा सो गरेर लघु चलचित्र सो गरौँला है भनेको त यस्तो साउन्ड सिस्टमले यस्तो धोका दियो। त्यसले गर्दाखेरि अब एउटा श्रीजङ्घाको गीतको चाहिँ मेरो छोरी भान्जी बुहारीहरू मिलाएर, रेशमाहरू मेरो छोरीहरू मिलाएर चाहिँ एउटा श्रीजङ्घाको गीत चाहिँ त्यो श्रीजङ्घाको तस्बिरहरू देखाएर चाहिँ प्रस्तुत गर्नु खोजेको। त्यो कम्प्युटरमा सिडी लगाएको त प्ले भएको भएकै, फेरि रि गर भनेको त नहुने, यता तयार भएको छैन, अघि प्ले गरिदिइहालेछ, फेरि रि गर भने त कहाँ त्यो अघि जहाँसम्म बजिरहेछ बन्द गर्यो, फेरि चलायो, फेरि त्यहीँबाट बज्ने, टाउकै दुखायो।
त्यही भएर भन्छ।
अनि भरे त्यत्तिकै त्यसलाई फिनिस गरियो। अनि अलिकति सानो तिन अब उद्घाटन कार्यक्रम गरियो, त्यत्तिकै सो गरियो नि। अब
अरू कहाँ कहाँ सो गर्नुभयो?
काहीँ पनि गरिनँ मैले। अब आफू परदेशमा मेरो सम्पत्ति अब कहाँ डुलाउनु, अब फेरि लघु चलचित्र छोटो लामो चलचित्र भए त अब देश विदेश सप्लाई गरौँ भन्थ्यो। अब यहाँ चुम्लुङमा एकचोटि सो गरौँ लागेको थियो अस्ति।
अबको योजना फेरि चलचित्रको कुनै छ?
योजना त हाम्रो याक्थुङ यो मौलिक संस्कार संस्कृति झल्काउने खालको चलचित्रहरू त धेरै बनाउनु छ सर, याङ होप थेजोकमा। अब साथीभाइहरूलाई लगानी गर
सके बुमिन लिङ सुकमा याङसामा सिमेन सिङमा सुकमा ए माङथेमा बे भन्थे, त्यही उखानलाई चरितार्थ।
केस भए याङ हुनेहरूको मन छैन, याङ नहुनेको धन छैन, के गर्नु अब? होइन, गर्नु त सकिन्छ तर रिस्क लिनु सकिँदैन होइन। अब लिम्बू चलचित्र सीमित जातिभित्र अब समेटिन्छ। अब त्यहाँ सबैले बुझ्ने गरी लिम्बू भाषा नेपाली भाषा मिसायो भने त त्यो त लिम्बू नै हुँदैन, उयो नुमाफुङ जस्तै हुन्छ।
नुमाफुङ जस्तो नेपाली चलचित्र भन्न पर्यो, नुमाफुङलाई त नेपाली चलचित्र भनिएको छ नि।
नेपाली चलचित्रै हो।
अब आउने योजनाहरू के छन्?
आउने योजना त खासै केही छैन, अहिले के गरौँ भनेर सोच त बनाएर आएको म उताबाट। के गर्ने के गर्ने अन्धकार छाइरहेछ।
अलिकति फेरि दूर देशको कुरा गरौँ। तपाईँ मैले थाहा पाउँदाखेरि किराँत याक्थुङ चुम्लुङ लगायत पाँचथर मञ्च, हङकङ लगायत थुप्रैमा पाँचथर मञ्चको त अध्यक्ष नै बन्नुभयो।
हजुर,
के छ अहिलेको त्यहाँ स्थिति, विशेष गरी लिम्बू दाजुभाइहरूको, त्यहाँको हाम्रो संस्थाहरूको, हाम्रो संस्कृतिको लागि त्यहाँका साथीभाइहरूले के पहल गरिरहनु भएको छ? हामी यता बस्नेहरूलाई अलिकति जानकारी गराउनुहोस् न।
हङकङमा अब च्याउ उम्रेसरी सङ्घ संस्थाहरू छ, जातै पछि थरै पछि। जात त पहिल्यै स्थापना भएको, पछि आएर थरै पछि हुँदै गयो, अनि जिल्ला पछि जिल्लाव्यापी संस्थाहरू खडा हुँदै गयो। राम्रो हो संस्था खडा गर्नु, तर संस्था खडा गरेर कसरी चलाउनु पर्ने, कसरी चल्नु पर्ने त्यो चाहिँ संस्थामा बसेर काम गर्नेहरूले अलिकति भ्याउ नपाएको हो कि बा भ्याउ नपुर्याएको हो कि के हो, त्यो चाहिँ अलिक कमजोर छ। संस्थाहरू कोही त अधिवेशनको बेला टन्नै हलभरि मान्छे थुप्रेको हुन्छ, आगुङ एक वर्ष कार्यक्रम गर्छ, अब जन्मोत्सव मनाउँछ होइन, त्यतिखेर अलिक कम्ती मान्छे आउँछ, अर्को वर्ष अलिक कम्ती, तेस्रो वर्ष त मान्छे पाउँदैन, कार्यकर्ताहरू मात्रै हुन्छ, त्यो पनि आउने मात्रै हुन्छ, नआउने त हुँदैन।
साधारण सभा, वार्षिक साधारण सभाहरूमा
स्थिति त्यस्तो छ। अब संस्था खोल्नु नराम्रो कुरो होइन, अब कुरा बुझिन्छ, धेरै कुरोहरू आदान प्रदान हुन्छ, कसरी एकअर्कामा बोल्नु पर्ने, व्यवहार गर्नुपर्ने त्यो सिकिन्छ, राम्रो कुरो हो संस्था। तर अहिले यो वर्तमान परिप्रेक्ष्यमा चाहिँ के भइरहेछ भने विशेष गरी हाम्रो याक्थुङ चुम्लुङमा चाहिँ हाम्रै याक्थुङबाहरू चाहिँ हाम्रो यत्रो गीत सङ्गीत पाला माघपारे च्याब्रुङ नाचहरू प्रशस्तै छ हामीसँग। अहिले आउने गायक गायिकाहरूले धेरै गाएको छ लिम्बू गीतहरू, नाच्नलाई राम्रो गीतहरू, त्यही हिन्दीको जस्तो नेपालीको जस्तो नाच्न सकिन्छ हाम्रो लिम्बू गीतमा पनि। तर त्यतातिर पिटिक्कै ध्यान छैन उनीहरूलाई। चुम्लुङको कार्यक्रममा नेपालबाट कलाकारहरू झिकाउँछ, लिम्बूहरू नै कलाकारहरू झिकाउँछ, तर लिम्बू गीत गाउँदैन, नेपाली गीतै गाउनु लाउँछ। अब यहाँबाट जानेहरू पनि नेपाली गीतै गाउँछु भन्छ। यो चाहिँ सबभन्दा ठुलो विडम्बना छ हामी याक्थुङबाहरूमा। चुम्लुङले कार्यक्रम आयोजना गरिसकेपछि कमसेकम याक्थुङबाहरू कलाकार झिकाएपछि याक्थुङमै गीत गाउनु लाउनुपर्छ, किनकि वर्ष दिनमा आउने एक दिनको कार्यक्रममा एक दिनै सही आफ्नै मातृभाषाको गीत सङ्गीत प्रस्तुत गर्नु, हाकपारी प्रस्तुत गर्नु। च्याब्रुङ त अब नाचिरहेछ छ, च्याब्रुङ त पहिले 96मै लगेको च्याब्रुङहरू छ, गर्व लाग्छ।
हजुर हजुर।
तर
समुद्र भेटेर मुहान बिर्सिने त्यस्तो कलाकारहरूलाई तपाईँको केही छ के अरे सुझाव?
अनि अर्को के छ भने फेरि हङकङमा समस्या चाहिँ हजुर,
त्यस्तो साथीहरूलाई जसले यहाँबाट लिम्बूको आशा गरेर उहाँहरू आफूलाई चाहिँ नेपालीमा प्रस्तुत गर्नुहुन्छ, त्यो आफ्नो बोलाउने संस्था चाहिँ आफ्नै मातृ संस्थाहरू हुन्, तर पनि समुद्र भेटेपछि मुहान बिर्सिने भन्ने एउटा उखान छ नि, त्यस्तो ब्रान्डका कोही कलाकारहरू पनि छन् यदा कदा, त्यस्तो कलाकार साथीहरूलाई केही सुझाव छ तपाईँको?
अर्को कुरो चाहिँ के भयो भनेदेखि कलाकारहरू आउँछ होइन, अनि अहिले धेरै केटाकेटीहरू लिम्बू भाषा बुझ्दैन, लिम्बू भाषा गीत त झन् पिटिकै लिम्बू बोल्नेले पनि बुझ्दैन लिम्बू भाषा गीत त, तपाईँले पनि फिल गर्नुभएको होला यो त। त्यो भएर अनि यताबाट जानेहरूले चाहिँ नेपाली गीत गाउनै खोज्नुपर्ने कारण चाहिँ अब उनीहरूलाई पपुल्यारिटी चाहिएको छ। नेपाली गीत गाएर अलिकति धेरै जनमानसले आफूलाई हेर्ला सुन्ला, त्यो मनोकाङ्क्षा उनीहरूको त्यो हुनु पनि स्वाभाविकै हो। तर के भने याक्थुङबाको कार्यक्रममा एक दिनलाई सही त्यो नेपाली गीत गाउने कार्यक्रमहरू त वर्षभरि कतिवटा हुन्छ नि, तर कमसेकम आफ्नो टिपिकल आफ्नो भाषाको गीतमा चाहिँ कार्यक्रम सो गर्यो भने नचल्ने होइन, चलिरहेछ। त्यसरी गरेको पनि छौँ हामीले, चलेको पनि छ, सबैले मानेको पनि छ, मन पनि पराएको छ। तर हाम्रो चुम्लुङमा काम गर्ने साथीभाइहरू नै कति नै अब याक्थुङ भाषा बुझ्दैन, याक्थुङ पान नबुझेपछि, साम्लोहरू नबुझेपछि समस्या चाहिँ यसरी उत्पन्न भएको।
हङकङको कुरा गर्दाखेरि त्यो तपाईँ युमा साम्योसँग पनि आबद्ध हुनुहुन्छ।
हजुर, अहिले हालसाल
हजुर, के छ स्थिति अनि तपाईँहरूको खास उद्देश्य के रहन्छ हैन, कस्तो छ अलिकति भनिदिनु न।
युमा साम्यो अहिले यो पछिल्लो समयमा चाहिँ बुझ्दै आउँदाखेरि हामी याक्थुङबाहरूले गर्नुपर्ने कर्मकाण्डहरू त हामीले पहिल्यैदेखि घर घरमा गरेर ल्याएकै छौँ। घरमा, बारीमा, मूल खम्बामा, अनि खोलामा गर्नुपर्ने खोलामा गरिन्छ, जङ्गलमा गर्नुपर्ने जङ्गलमा गरिराखेको छ, गरेरै ल्याइएको छ। त्यो हामीले घरमा सबैले, सबै याक्थुङहरूले गर्ने त्यहाँ हाम्रो कर्मकाण्ड थियो, तर धर्मको नाम दिइएको थिएन। पछि 2047 देखि प्रजातन्त्र आएदेखि 81 किराँत धर्म भनेर वात्तै उम्रेर आयो। किराँत धर्म लिम्बूहरू नै छ, अब गुरु लिम्बू नै भनेर भन्यो। अन्त त्यतिखेर त हामी त सानसानै पनि थियौँ, त्यति कुरो नबुझेको। पहिले फाल्गुनन्दले नै प्रतिपादन गरेर ल्याएको, अब त्यसैलाई निरन्तरता दिएको आत्मानन्दले। अनि किराँत धर्म भनेर गर्व पनि गरियो, समर्थन पनि गरियो, हाम्रो धर्म रहेछ, हामीले मान्नुपर्ने धर्म रहेछ किराँत धर्म भनेर गर्व पनि लागेको थियो। दिन ब दिन अब दिनै पछि अब समयक्रम सँगसँगै अब दिन बित्दै जाँदाखेरि किराँत धर्म वा लम्बीहरूको चाहिँ उहाँहरूको कर्मकाण्ड हेर्छु, उहाँहरूको गतिविधिहरू हेर्छु, सबै त्यो त लिम्बू विपरीत छ, त्यो त याक्थुङबा संस्कार विपरीत छ, कर्मकाण्ड विपरीत छ। यो त हाम्रो त होइन रहेछ त। बुझ्दै जाँदाखेरि किताब पढ्ने, अब ओम ओम स्वाहा भन्ने त्यस्तोहरू आउँदाखेरि त यो त पक्का पनि यसले त लिम्बूको अस्तित्व त यसले बोक्दैन, यसले पहिचान दिँदैन लिम्बूको। हामी त याक्थुङबा हो, हाम्रो त उहिले आफ्नै राज्य थियो, आफ्नै भाषा लिपि संस्कार संस्कृति मुन्दुम छ, अझै जीवित छ हाम्रो मुन्दुम, हाम्रो आफ्नै थलो छ, उद्गम स्थलहरू आफ्नै छ यो लिम्बूहरूको। यस्तो हुँदाहुँदै हामी किन चाहिँ अस्तित्व, आफ्नै पहिचान अस्तित्व बिर्सेर चाहिँ किन चाहिँ त्यो चरु पोल्ने, किन त्यसरी बाटो बिराएर हिँड्ने? त्यो भएर चाहिँ जति सजग अहिलेको हामी याक्थुङबाहरू छौँ, परदेश देश विदेशमा भने हङकङमा मात्रै होइन, अब कोरिया, जापान, युके, अब अस्ट्रेलियाको त्यति आएको छैन, यता साउदी अरबतिर, कतारतिरहरू त्यतातिर चाहिँ छ साथीभाइहरू। अलिक जान्ने बुझ्ने साथीभाइहरूले चाहिँ हामी को हौँ, हाम्रो अस्तित्व के हो, हाम्रो पहिचान के हो।
छोटकरीमा तपाईँले त्यो युमा साम्योको कुनै दार्शनिक पाटो, एउटा दर्शन कुनै के अरे हाम्रो दर्शकलाई भनिदिन सक्नुहुन्छ?
युमा साम्यो यो अहिलेको स्थितिमा लिम्बूहरूले मान्नुपर्ने धर्म चाहिँ युमा साम्यो भनेर अब यसलाई पुनर्स्थापना भनिन्छ। खासमा चाहिँ यो उहिले पनि थियो, तर यो गैर लिम्बू भाषी अब गैर नस्लीयहरूले चाहिँ हामी माथि कानुन अब उनीहरूको राज्य गाँसेर उनीहरूको कानुन लादेपछि चाहिँ त्यतिखेर हाम्रो भइरहेको युमा धर्म चाहिँ ओझेलमा परेर गयो, दबाइयो भनौँ न। अब उनीहरूको भाषा जबरजस्ती अब हिन्दू धर्म लाद्नु अब कानुनी रूपमै उनीहरूले लाद्नु खोजेको लादेकै पनि हो। त्यही भएर पनि हामीले चाहिँ अब धेरैले कागजपत्र, याक्थुङ कागजपत्रहरू लुकाएको थियो, त्यो बेला लुकाएको नभेटेकोहरू अझै पनि गाउँ गाउँमा बुढापाकाहरूले त्यो चुलामाथि त्यो के केमा बेरेर राखेको रोलहरू कसै कसैले निकाल्छ, तर धेरै भेटेको जति जम्मै जलाइदिएको हो। उहिले नै भएको हाम्रो युमा साम्यो अहिले त पुनर्स्थापना मात्रै भएको हो, पुनरुत्थान।
पुनरुत्थान। हजुर,
त्यसले गर्दाखेरि युमा चाहिँ किन राखियो भन्दाखेरि युमा माङ या साममाङ जे भनेर पनि हामी पुकार्छौँ, मान्छौँ। युमाले चाहिँ हामीलाई मार्गदर्शन दिनुभएको चाहिँ के भने एउटा उहाँको ज्वलन्त उदाहरण चाहिँ तान बुनी खाने, तान बुन्ने अनि खेतीपाती गर्ने, यसरी गर्दै जाऊ। अब के के गर्नु सिकाएको थियो, अब पुरा त अब थाहा छैन मलाई पनि होइन। र गाउँ गाउँमा अहिले यासोकमा छ, 24मा छ, माथि ताप्लेजुङमा छ युमाले तान बुन्नेको ठाउँहरू, अझै जल्दो बल्दो स्थानहरू प्रमाणहरू अझै यथावत छ। र 24मा चाहिँ खिबेलुङको ढुङ्गा चाहिँ हराएको थियो र हिजो अस्ति मात्रै भर्खर त्यसलाई फेरि गाडेर पूजाआजा गरेर फेरि गाडेर थपना राखिएको छ।
खिबेलुङ त्यहाँ थाकेलुङ त छँदैछ त्यहाँ।
थाकेलुङ छ, खिबेलुङ चाहिँ गाडेको हो।
हजुर, सदमटारको मुर्कुच्चे भन्ने ठाउँमा कुनै समय म पनि पुगेको थिएँ त्यहाँ।
त्यो हुनाले चाहिँ हजुर
तपाईँको भाषामा भन्नुपर्दा अहिले युमाभन्दा अनन्य धर्ममा लागेका त्यसका अनुयायीहरू तपाईँको भाषामा चाहिँ बाटो बिराएको है, के भन्नुहुन्छ उहाँहरूलाई, के भन्नुहुन्छ
हजुर अरू धर्ममा हाम्रो आफ्नै अस्तित्व पहिचान हुँदाहुँदै अरू धर्ममा लाग्ने हाम्रो याक्थुङ दाजुभाइहरूप्रति चाहिँ कस्तो लाग्छ भने धेरै जसो शिक्षितहरू नै लाग्नुहुन्छ उहाँहरू। यत्रो शिक्षित भएर पनि आफूलाई नचिनेको, नबुझेको, आफ्नो अस्तित्व पहिचानहरू सबै उनीहरूले नबुझेको हो कि या अब के भएको, त्यो चाहिँ अब एकदमै शोचनीयमा छु। यो चाहिँ एकदम ठुलो विडम्बना लाग्छ।
तपाईँको सन्देश के छ उहाँहरूलाई?
सन्देश अब उहाँहरूले आफै बुझ्नु पर्यो, हामीले सन्देश दिनुभन्दा पनि उहाँहरूले आफै बुझ्नुभयो भने राम्रो। हामी याक्थुङमाहरूको आफ्नै अस्तित्व छ, पहिचान छ, भाषा छ, लिपि, वेशभूषा, हाम्रो कर्मकाण्डहरू सबै आफ्नै छ। यो त एउटा सिङ्गो राज्यको एउटा डल्लै सम्पत्ति हो नि, यो त सिङ्गो देशको डल्लै सम्पत्ति हो। यति हुनु भने त त्यति छ हामी लिम्बूहरूमा, याक्थुङहरूमा। र पनि हाम्रो दाजुभाइहरूले अब बाटो बिराएर अन्य धर्ममा लाग्नु चाहिँ त्यो चाहिँ मलाई चाहिँ स्वाभाविक लागेन।
हजुर
हुन त उहाँहरूको नैसर्गिक अधिकार हो, स्वइच्छा हो, अब उहाँहरूलाई राम्रो लाग्यो होला, लाग्नुभयो, तर त्यसरी गर्नु चाहिँ नहुने हो।
हजुर, अब अलिकति हामी यो वार्ताको अन्त्यतिर छौँ।
हुन्छ,
ठ्याक्कै यो अघि तपाईँले इङ्गित गर्नुभएको सत्याङमा
हजुर
र अहिले तपाईँले जुन अँगालिरहेको यो महाधर्म, यसको मिलन बिन्दु चाहिँ के हुनसक्छ?
हजुर।
हामी जहिले पराया भएर ऊ फरक भयो, त्यो फरक भयो, उसले गलत बाटो लियो भनेर आरोप प्रत्यारोपमा मात्रै उत्रिँदाखेरि सम्भवतः त्यहाँ पनि आफ्नै भाइ छुट्न सक्छ, आफ्नै बाउ पराई हुन सक्छ, आफ्नै दिदी अलग हुन सक्छ। हाम्रो मिलन बिन्दु चाहिँ के हुन सक्छ, तपाईँले के देख्नु भएको छ?
मैले चाहिँ देखेको युमा साम्यो र किराँत धर्मको मिलन बिन्दु चाहिँ कुनै हालमा पनि सम्भव छैन। उहाँहरूले चोरु पोल्नु छोड्नुहुन्न, हामी आफ्नो कर्मकाण्ड पहिल्यैदेखि चलाइआएको मौलिक कर्मकाण्ड
होइन, कहीँ न कहीँ गएर त मिल्नुपर्छ।
हामी चाहिँ अब त्यसलाई गरे बरु पहिलेको जुन काटमार थियो पूजाआजा गर्दाखेरि काटमार, छोरी चेली अब कुटुम्बहरू माग्नु आउँदाखेरि त्यो पहिले सुनौली रूपौली त्यस्तै ठाउँमा हुने धेरै धेरै अब कस थियो ज्वाइँ चेलालाई भन्ने त्यस्तोहरू अब हामीले धेरै परिमार्जन गरेर ल्याइसकेका छौँ। र पूजाआजामा पशु पन्छी बलि दिने कुरो त्यसलाई पनि अब मुन्धुम केलाएर त्यो दिनै पर्ने कि नदिनु पर्ने त्यो केलाएर हामीले चाहिँ अब परिमार्जन गरेर अलिकति हल्का बनाएर ल्याउनै पर्ने स्थिति छ। त्यो हामीले त्यो गर्न सक्छौँ, स्वतः सक्छौँ, एकदम राम्रै तरिकाले सुधारेर ल्याउन सक्छौँ। तर सुधार्नु भन्दैमा उता अर्कै तरिकाको कर्मकाण्ड, अर्कै वेशभूषा, अब अर्कै तौर तरिकाले हिँड्ने। अब तपाईँले भन्नुभयो मिलन बिन्दा हुन्छ हुँदैन भनेर,
हजुर,
मिलन बिन्दु कसरी हुँदैन मैले भनेदेखि अहिले नै स्थिति त अहिले नै एकदमै विकराल छ अहिले त स्थिति त।
होइन, हुँदैन, ठिक छ, अहिले पनि भइरहेको छैन, स्थिति विकराल छ, फरक पाटो आफ्नै पाटोमा त छँदैछ। तर तपाईँले देख्नुभएको मिलन बिन्दु चाहिँ के छ?
हजुर, मिलन
कहाँनिर मिल्न सक्छौँ हामी?
बिन्दु त अब खासै सम्भव देखिनँ
मैले के त्याग्ने, उसले के त्याग्ने, होइन? त्यसो एउटा हुन्छ नि, तिमीले यो छोड, म यो छोड्न सक्छु।
मैले अघि भनिहालेँ नि, उहाँहरूलाई चित्त नबुझेको छोरी चेलीको सोतरित खाने, पूजाआजामा पशु पन्छी बलि दिने, उहाँहरूलाई मन नपरेको
त्यो तपाईँहरू पशुपन्छी के अरे काट्न बन्देज गर्न तयारी, तपाईँहरू छोरीचेलीको सोधरित नखान पनि तयारी, त्यसलाई के अरे परिमार्जित गर्न तयारी।
तयारी तयारी।
अनि तपाईँहरूले कहिले आह्वान गर्नुभएको छ उहाँहरूलाई यसो यो ठाउँमा मिलौँ भनेर?
यो चाहिँ त्यो उनीहरू कुनै हिसाबले मिल्दैन। तपाईँ फेसबुक, अहिले फेसबुक सञ्जालमा, सामाजिक सञ्जालमा कति राम्रो राम्रो कुरोहरू सम्झाउँछौँ, इतिहासको प्रमाणहरू देखाउँछौँ, पिट्टिक्कै सुन्ने होइन। लेँडे ढिपी किराँत हुँ किराँत हुँ, किराँतको अर्थ के हो भनेर सोध्यो, कसैले उत्तर दिन उल्टो उल्टो घोचपेच गर्नु थाल्छ, कोही त मन परी बोल्नु थाल्छ एकैछिनमा।
त्यो मनपरी बोल्ने
अनि त्यो भएर तिमीहरू बोल्ने हो भने राम्रो बोल्नु, सोधेको प्रश्न सटिक उत्तर दिनु, तर यसरी त होइन नि।
होइन, मैले भन्नु खोजेको त्यो अब नराम्रै बोल्यो, उसले गलत बोल्यो भने पनि त त्यो हाम्रै दाइ हो, हाम्रै भाइ हो, होइन? कहीँ न कहीँ त हामीले मिल्नुपर्छ। त्यसको मिलन बिन्दु अझै पनि तपाईँलाई मैले सोधिरहेको छु, हाम्रो मिलन हजुर
मिलन बिन्दु चाहिँ के हो भने अब उहाँहरू आफै सचेत भएर म को हुँ, मेरो अस्तित्व के हो, मेरो पहिचान के हो, म कहाँ उभिएको छु, त्यो चाहिँ बुझेर आफै फर्क्यो भने ठिक छ, नत्र हामी उता जानेवाला छैनौँ, उनीहरू अब यता आउनेवाला छैन। आफै बुझेर यता आयो भने ठिक छ, नत्र मिलन बिन्दु त देख्दिनँ म त।
होइन, धार्मिक संस्कारले त यो भन्छ नि। म यति बेला आम दर्शकलाई पनि भनिरहेको छु कि धार्मिक संस्कारले त कहिले पनि फाटो भन्दैन, यसले चाहिँ जुट नै भन्छ। धार्मिक संस्कारले कहिले पनि युद्ध पनि भन्दैन होला मेरो विचारमा, होइन? प्रेम नै भन्छ, होइन? त्यसमा चाहिँ ध्रुवीय अन्तर भन्दैन होला, मिलन नै भन्छ। तर अहिले पनि फेरि मैले घुमाएर त्यही कुरा गरेँ तपाईँलाई, उहाँहरूको के के चिज छोड्दा तपाईँहरू एग्री हुनुहुन्छ र तपाईँहरूले के के चिज छोडेर उहाँहरू नजिक पुग्न चाहनुहुन्छ? कुनै न यो टाढो भएको दूरीलाई नजिक त बनाउनु पर्यो नि।
यो चाहिँ एकपटक तपाईँ उहाँको धर्मावलम्बीलाई ल्याएर यहाँ इन्टरभ्यू लिनुहोस् अनि सोध्नुहोस्, म चाहिँ भन्नु सक्दिनँ। किनकि विकराल स्थिति कहाँ छ भने आजै जलजली देखिएको छ गाउँमा। अब दाजु मौलिकतामा छ, भाइ उता किराँत धर्ममा लागेर गयो, बाउ खस्छ, दाजुले 4 दिन मनाउँछ, बर्खी बार्छ, उता कान्छा भाइले उता 13 दिन बार्छ, फाल्टो फाल्टै। कस्तो समस्या निम्ते छ यहाँनिर। आमा बाबु मर्दाखेरि सँगै बर्खी बारिँदैन यहाँ।
विकराल स्थिति त छ अहिले पनि
अनि अहिले जुन बर्खीमा चाहिँ पहिले पहिले राँगा मारिन्थ्यो नि, अब धेरै गाउँलेहरू बोलाउनु पर्यो, खुवाउनु पर्यो, दाजुभाइहरू टाढो टाढोबाट आएको हुन्छ, राँगा खुवाउनु पर्यो। त्यो बेला त अब त्यति मासु पनि थिएन, बल्ल बल्ल बिहे बर्खी हुँदा त मासु खानु पाउँथ्यो, त्यो बेला राँगा काट्थ्यो। त्यो भएर अब त्यस्तो चलन आएको थियो। अहिले त पर्दैन नि, अन्न बालीहरू थुप्रै उब्जेको छ, सागहरू जे भन्यो त्यही छ। अब सागसब्जी पनि मजाले अब पुरी बनायो, सागसब्जी बनाइदियो, आलु छोला बनाएर खुवायो, भइहालेछ अहिले त। पहिले त थिएन नि त त्यस्तो। अनि त्यो भएर समस्या स्थिति र समस्या समयअनुसार पो चलेको थियौँ त हामी। अहिले त कसरी सुध्रिनु पर्ने थाहा छ नि हामी सबै, कमसेकम नभएको नि 5 क्लास त पढेको त्यतिले बुझ्छ नि कुन स्थिति राम्रो कुन नराम्रो भन्ने त। र अहिले दाजुभाइ भएर बाबुआमाको बर्खी दुई ठाउँ मनाउनु पर्ने, यो त कस्तो विकराल स्थिति आएको छ, एकदम भयावह।
हाम्रो समाजमा।
लिम्बूहरूको लागि त ठुलो दुर्घटना हो यो।
पक्कै दर्शकवृन्द, हाम्रो समाजमा एकदम यति बेला विकराल स्थिति त तड्काडो छँदैछ। हामी यो कार्यक्रमको अन्त्यतिर छौँ। अब मैले बिदा माग्ने बेला भएको छ। म यहाँहरूसँग बिदा माग्नु अगाडि पुनश्च आजका हाम्रा अतिथि हुनुहुन्छ टिका माखिमज्यू। उहाँ थुप्रै सङ्घ संस्थाहरूमा आबद्ध अझै पनि हुनुहुन्छ र थुप्रै सङ्घ संस्थाहरूलाई एउटा उर्वर समय दिनुभएको छ। आफ्नो जिन्दगीको सुवर्ण अवसर, सुवर्ण जिन्दगी उहाँले सङ्घ संस्थालाई दिनुभएको छ। अहिले पनि उहाँ हाम्रो संस्कार संस्कृति र विशेष गरी हाम्रो भाषा र संस्कृति अनि हाम्रो भाषाका गीत सङ्गीतहरूप्रति उहाँ समर्पित हुनुहुन्छ, त्यसमा लागि पर्नुभएको छ। म उहाँलाई अन्तिम प्रश्न सोध्दैछु, ठिक छ सर?
हजुर।
मैले सोध्न बिर्सेको र तपाईँलाई भन्नु मन लागेको कुनै चिजहरू छन्?
अब तपाईँले सोधे जस्तो उत्तरहरू त जुनै पनि दिनु तयार थिएँ, अब के बिर्सिनु होला।
ठिक छ, यहाँले समय दिनुभयो, हाम्रो निम्तोलाई स्वीकारेर हाम्रो सेवारो मल्टिमिडियासम्म आइदिनु भयो। यहाँलाई हामी सेवारो मल्टिमिडियाको तर्फबाट अन्तर्हृदयदेखि धन्यवाद दिन्छौँ। र दर्शकवृन्द, हामी आजको हाम्रो बहसलाई, हाम्रो छलफललाई यहाँ बिट मार्दैछौँ। यहाँहरूसँग पनि म बिदा हुन्छु। यो च्यानललाई हेरेर तपाईँको प्रतिक्रिया, तपाईँलाई मनमा लागेको कुरो मुनि उल्लेख गरिदिनु होला। तपाईँको साथी, छरछिमेक र इष्टमित्रसम्म पुर्याउनको लागि यसलाई सेयर पनि गर्नुहोला र सब्सक्राइब पनि गरिदिनुहुन्छ, सँगैको बेल आइकन दबाइदिनुहुन्छ भन्ने पूर्ण आशाका साथ म तपाईँहरूकै यासेली योङहाङ बिदा हुन्छु। सेवारो।
अनि आज सेवारो मल्टिमिडिया च्यानललाई मलाई छोटो समय दिनुभएकोमा, मेरो मन्तव्य राख्ने समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। र सेवारो मल्टिमिडियालाई माया गरेर यो च्यानल हेरिरहनुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण याक्थुङमा नेपाली दाजुभाइ दिदीबहिनीहरूमा धेरै धेरै आभार प्रकट गर्दछु र यो च्यानल हेरिदिनु होला। र यहाँ प्रस्तोता यासेलीजी र यो सेवारो च्यानलका प्रोप्राइटर भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। सेवारो।
Thank you.
Multimedia.